विशेष गरेर चाहिँ पानीको हाहाकार रहेछ यहाँनिर। यो बर्खाको बेला पानीको बडो हाहाकार। अहिले हामी देख्न सक्छौँ यो माथिसम्म चाहिँ नै पुरै ड्रम बाहिर निकाल्नु भएको छ र
यो खानेपानी आज चाहिँ तपाईँको खानेपानी किन हामीलाई आज चाहिँ यहाँ चाहिँ इन्डिया र नेपाल जस्तो गरेर चाहिँ तपाईँको यो ठाउँ जहिले पनि हामीलाई चाहिँ पानी खान वञ्चित गराइराखेको छ।
हो, दुले पानी भन्दो रहेछ नि। हो, त्यहाँ भनेको तपाईँको चाहिँ नि बिहान 6 बजीदेखिको बेलुकी 8 बजीसम्म यत्तिकै ताँत हुन्छ।
ए
आज 6 दिन भयो त्यो ताँत बसेको छ, त्यहाँ ताँत बसेको छ।
त्यहाँ ताँत बसेको
अनि चाहिँ त्यसले गर्दाखेरि।
खानेपानीले ट्याङ्करबाट पानी दिइरहेको छ नि त।
अँ, दिँदैछ त्यहाँबाट। अब कति दिएर साध्य होला यो? सधैँ आइरहँदा त पुग्दैन।
हजुर हजुर, ए बुझिसक्नुभयो नि त, अघि देख्नुभयो होइन। अब समस्या यही छ। अब तपाईँको तिन ट्याङ्कर भयो भने चाहिँ आजलाई चाहिँ हुन्छ होइन, नभए अब समस्या। हजुर हजुर, ए ल ल ल ल ल ल भाइ, ल ल, खाना खाँदैछ अरे।
फेरि फोन आयो।
सही।
मैले चाहिँ के भने यो ठाउँमा जनताले बहुतै तपाईँको दुःख पाएको। तपाईँको हिजो धेरै कामहरू चाहिँ यहाँ हामीले चाहिँ अब हाम्रो चाहिँ कमानमा धेरै साथीहरूले अहिले किन बोलाएको भने मलाई समस्या परेर पनि हो। यहाँको जनताले के
के समस्या पर्यो त्यस्तो?
भन्नुहुन्छ भने तपाईँको वडाध्यक्ष भन्दा तपाईँको त्यहाँभन्दा माथिको तपाईँ हो, तपाईँ भनेको चाहिँ सबै मिलाएर लान सक्ने व्यक्ति हो, तर हामीलाई खाने पानी खान नपाउँदा तर तपाईँले चाहिँ के हेरेर बस्नु भएको छ भन्ने खालको चाहिँ यहाँ चाहिँ तमाम चाहिँ जनताको माग आएको कुराले गर्दाखेरि पहिले पनि मैले धेरै दुःख गरेको छु। यहाँको जनताको लागि पानी नहुँदा घर घरमा के छ, बिजुलीको पोलहरू नहुँदाखेरि के गर्नुपर्छ, बत्ती नबल्दा के गर्नुपर्छ, यहाँ मैले के गर्नुपर्छ भन्दाखेरि प्रत्येक घरको मान्छेले राहत पाएको हुँदाखेरि मलाई चाहिँ अब तपाईँहरूले उहाँहरूले चाहिँ तपाईँ के हेरेर बस्नु भएको छ भन्ने कुराले गर्दा अब भनेको पत्रकार नभइकन यो मिडिया नलाइकन तपाईँको चाहिँ अब यो धरान नगरपालिका र खानेपानी अफिसले नसुनेको कारणले गर्दा आज बाध्यता भएको कारणले गर्दाखेरि मैले तुरुन्त चाहिँ अब के गर्नुपर्छ, पत्रकार नराखिकन यो काम हुँदैन भनेर चाहिँ मैले पत्रकार अगाडि बढाएँ।
हजुर हजुर। भनेपछि आज पानीको समस्या हो, पानीकै समस्या भएको कारणले गर्दाखेरि आज हामीलाई बोलाउनु भएको हो।
समस्या हो, पानीको समस्या यहाँ छ, तमाम समस्या छ। 2 ट्याङ्कर 3 ट्याङ्कर पानी दिएर यहाँ समाधान हुने छैन। हिजो हर्क साम्पाङ तपाईँको चाहिँ अब उहाँ मेयरमा हुँदाखेरि आज त अब मान्य नै हुनुभयो, तर चैत वैशाखमा तपाईँको फागुन चैत वैशाखमा पनि तपाईँको चाहिँ मिलाएर खानेपानी उहाँले दिनुभएको थियो। यो खानेपानी आज चाहिँ तपाईँको खानेपानी किन हामीलाई आज चाहिँ यहाँ चाहिँ इन्डिया र नेपाल जस्तो गरेर चाहिँ तपाईँको यो ठाउँ जहिले पनि हामीलाई चाहिँ पानी खान वञ्चित गराइराखेको छ। यो चाहिँ अहिले कार्यवाहक मेयर साहब अहिले हुनुहुन्छ होइन, जनतालाई तपाईँको हामी अहिले दोष दिउँ न, किनभने उहाँले पनि थाहा छ यो बस्तीमा के गर्ने भन्ने कुरा थाहा छ, तर अलिकति कमी कमजोरी मैले देखेको छु। त्यो कुरा उहाँसँग स्वयं म गएर त्यहाँ भन्ने छु। आज हाम्रो एउटा ज्ञापन पत्र जाँदैछ, किनभने कमी कमजोरीलाई मेयर हर्क साम्पाङ साहेब अहिले भन्दिनँ, मेयर के अरे माननीयज्यू हुनुहुन्छ, उहाँले पनि गल्ती गर्नुभयो भने गल्ती गर्नुभएको छ भन्ने सक्ने खुबी हामीसँग छ।
भनेपछि यहाँ पानी कहिलेदेखि आएन खास?
यो पानी त यहाँ चाहिँ अब कोही ठाउँमा 7 दिन 10 दिन भयो, यहाँ चाहिँ 5-6 दिन चाहिँ तपाईँको अल्टोल पानी छैन।
कति दिन भयो आज? अहिले जसरी हामी यो भाँडाहरू देखिरहेका छौँ, यो चाहिँ यो पानी थाप्नको लागि तयार पारिएको यो
सबै ऊ लाइन हेर्नु न माथिसम्म एक ट्याङ्कर चाहिँ पानी बाँडिसक्यो होइन। अब यो सबै यो लाइन अझ उँधो कति छ हेर्नुहोस्।
ए पुरै यो माथिको सबै हो।
यो जनताले पानी खान नपाएको आक्रोशको कारणले गर्दा अहिले बाध्यता छ, तर ट्याङ्कर ल्याएर यो समाधान हुँदैन, हामीले सबै बुझेका छौँ। यो कमी कमजोरी भनेको खाने पानी जो मान्छेको मेम्बरहरू तपाईँको पोइन्टमा बस्ने मान्छेहरूको कमी कमजोरी ग्यारेन्टी छ, त्यो ठोक्को हामी दिन्छौँ, प्रमाणसहित हामी बोल्छौँ। किन भनेर भन्नुहुन्छ भने 34 घरे लाइनमा यो चाहिँ बरपिपल लाइनमा यो सबै ठाउँमा 12 घन्टा पानी छ भनेपछि यहाँ पानी उनीहरूले मिलाउन नसकेको यो ठाउँको जनताहरूलाई यहाँकै प्लम्बर चाहियो। अब
भनेपछि वितरण गर्दाखेरि चाहिँ यो अलिकति लापरवाही भयो भन्ने खालको कुरा तपाईँको।
लापरवाही हो, लापरवाही सिधै हो। उहाँहरूले के भन्दै हुनुहुन्छ भने ठिक छ, पानी बिग्रिन्छ, पाइप बिग्रिन्छ, हरेक कुरा त समस्या हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ। तर के छ भने सानो पानी तपाईँको त यहाँ झरेको छ नि त कुनै कुनै ठाउँमा, तर पानी सर आउने गइहाल्ने भनेपछि 34 घरे लाइनमा पिपल चोकमा तपाईँ पानी हुने, तपाईँको पल्लो साइडमा पानी तपाईँको चाहिँ अब कुविता चोक सबै ठाउँमा पानी हुने भनिसकेपछि यो ठाउँमा लापरवाही गरेको कारणले गर्दाखेरि उहाँहरूको लापरवाहीले गर्दा आज जनताले दुःख पाएको कारणले गर्दा बाध्यता बोल्ने अवस्था चाहिँ हामीले गरेका छौँ। हेर्नुहोस्,
होइन, अब यो सुक्खा महिना पनि होइन, अहिले त बर्खा मासमा पानी जताततै छ होइन, तर पानी यस्तो हाहाकार नहुनु पर्ने आज कसरी भयो त यो चाहिँ खास चाहिँ बडो अचम्म लाग्यो क्या मलाई चाहिँ यो।
हजुर भने यस्तो हो। यो पानी चाहिँ मेरो चाहिँ भनाइ के छ भने यसमा पटक पटक हामीले चाहिँ यहाँ सुपरभाइजर जो हुनुहुन्छ हाम्रो तेजन भाइ भनेर हामी चिन्छौँ, विक्रम पनि भन्नुहुँदो रहेछ उहाँहरूलाई, दुईवटा नाम रहेछ परिचित। यहाँ चाहिँ समस्या मैले के देखेँ भनेर भन्नुहुन्छ भने खालि तर्किने। हेर्नुहोस्, हामीले करायौँ भने हिजो अस्ति पनि हामीले हरेक महिना हामीले दुःख कसरी पाएको छौँ भने करायो भने पानी आउने, आज करायो भने भोलि पानी छोडिदिने। यो पुरै लापरवाही चाहिँ तपाईँको यो सेटै तपाईँको चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। जनता चोबलाएर बस्दैन। आज हामी ज्ञापन पत्र बुझाउँदैछौँ। पहिलो दिन भनेको हाम्रो शान्त हुँदै जान्छ, एउटा सम्झौता सल्लाह हामी दिँदै जान्छौँ, दोस्रो हुँदै जान्छ, तेस्रो हुँदै जाँदाखेरि तपाईँको आन्दोलन हाम्रो आँधी बेरी ल्याउने भन्ने कुरा चाहिँ हामी ग्यारेन्टी गर्छौँ। यो लापरवाहीको कारणले आज जनताले दुःख पाएको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला यो पानी थाप्नको लागि रेडी गरिएको छ। यो चाहिँ ड्रमहरू छ, यो आरीहरू छन् होइन, यो बाल्टीहरू छन् होइन।
हजुर,
पानी कति पटक आइसक्यो यहाँ चाहिँ खास?
यो पानी भनेको अहिले एक ट्याङ्कर अहिले ल्याएर चाहिँ बाँडेका छौँ। अब यो ट्याङ्कर होइन, पाँच ट्याङ्कर भन्यो, ट्याङ्कर दिँदा पनि यहाँ पानीले चाहिँ पुग्दैन।
हजुर
अब त्यस कारणले गर्दाखेरि यो ट्याङ्कर कति दिन चाहिँ तपाईँ पानी थाप्ने, हामीलाई इस्यु के छ भनेर भन्नुहुन्छ भने यो बाँडेर अब पुग्ने अवस्था छैन। अर्को कुरा के छ भने नि, मैले हिजो बुझेको र साथीभाइहरूले चाहिँ अब मेम्बरमा चाहिँ अब पदमा बस्ने साथीहरूले के भन्नुहुन्छ भने 60-65 लाख चाहिँ अब लिटर पानी दिउँ परदेशबाट आएको चाहिँ पानी भनेर भन्ने, यो अहिले नयाँ थपियो।
हजुर,
अनि कोका पानीको 10 लाख पानी भन्ने, आज हामीले हेर्दै जाँदा त कोकाको मात्रै पानी रहेछ त यहाँ त। अनि दोस्रो कुरा कोकाको पानी मात्रै नि तपाईँको मिलाएर जानु भने तपाईँको यहाँ जनतालाई छेलोखेलो छ। हर्क साम्पाङको जुन राम्रो काम गरेकोलाई राम्रै भन्छौँ, हाम्रो ज्यान जाओस्, तर हर्क साम्पाङले जुन गरेको योगदानहरू हिजो थियो, आज जनताले चैत वैशाखमा हर्क साम्पाङले खुवाथे पानी भने आज तपाईँको चाहिँ असार साउन भदौ, आज त भदौ 4 गते होला, यसमा हामी चाहिँ जनता आक्रोश छौँ। यो तुरुन्त तपाईँको आज हामी परिपत्र लिएर जाँदैछौँ। कसरी कमजोरी भन्दा कार्यवाहक मेयर साहेबलाई हामीले पत्र चाहिँ लगेका छैनौँ, तर के छ भने हामीले खबर गरिसकेपछि ट्याङ्कर मात्र समाधान होइन। आज तपाईँ ट्याङ्करले एक ट्याङ्कर दिएर भोलि एक ट्याङ्कर दिएर हुनेवाला छैन, पऱ्यो ढुक्क पऱ्यो।
नियमित पानी त आउनु पर्यो भन्ने खालको कुरो हो।
तर के छ भने कहाँ समस्या भनेर तल अहिले देखाउनुहुन्छ कुम्याल,
के समस्या छ अरे?
उहाँले चाहिँ एक ठाउँमा बिग्रिया छ भन्नुहुन्छ। यहाँ चाहिँ चाडा चाहिँ तपाईँको चाहिँ अब जुन अब जमिनबाट निकालेको त चाडा होला, तपाईँको चाहिँ पानी चाहिँ अब
अब तपाईँहरूले फेरि भन्दैन 6-6 दिन भइसक्यो, 9-10 दिनै पनि भइसक्यो कुनै ठाउँमा पानी नआएको भन्ने, यत्रो समय बनाउनै लागेको भन्ने खालको कुरा छ।
होइन, उहाँको पुरै कमी कमजोरी मैले भनिसकेँ त, यो सेटै तपाईँ परिवर्तन गर्नुपर्छ। हाम्रो माग के हुन्छ भने दुई सूत्रीय माग हुन्छ। एउटा सूत्रीय भनेको तपाईँको चाहिँ हाम्रो यहाँको यो भेगको यो एरियाको प्लम्बर चेन्ज हुनुपर्छ एउटा माग। अनि दोस्रो माग भनेको चाहिँ के छ भनेर भन्नुहुन्छ नि, कहाँबाट त्यो पानी बिग्रिएको हो, कहाँ छोड्ने हो, यहाँको जनताहरूले कसरी तपाईँको समाधान हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, त्यही हिसाबले हामी ठाउँ ठाउँमा निकायमा चाहिँ परिपत्र लिएर हामी जाँदैछौँ।
अब जसरी यो पानीको हाहाकारी छ नि अहिले जसरी देखिराख्नु भएको छ यो होइन, यो पुरै घरमा चाहिँ नि अहिले पानी थाप्नको लागि कति बेला ट्याङ्कर आउला र थापौँला भन्ने हिसाबले अगाडि राखिएको छ होइन। तपाईँहरू सम्बन्धित निकायमा गरियो भन्दा अगाडि चाहिँ पहल गर्नुभएको गर्न भनसुन गर्नुभएको भएन।
होइन, यस्तो थियो, सबभन्दा ठुलो कुरा हामी फोनबाटै कुरा गरेका थियौँ होइन, हामी एउटा विश्वासमा चल्ने मान्छे हौँ। तर के छ भने अहिले चाहिँ बाध्यतै पऱ्यो। मैले अघि पनि भने सुपरभाइजर यहाँ भाइ हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ होइन, अमरजी तपाईँ पानी हुन्छ दाइ, आदरणीय दाइ यहाँ त्यहाँ भन्नुहुन्छ, हामी त्यहीमा पर्खाइमा बस्यौँ एउटा कुरो। अब दोस्रो कुरो के छ भने वडाध्यक्षलाई त हामीले पटक पटक भनेका छौँ होइन, नगरमा चाहिँ हामीले त्यो पत्र लगाएका छैनौँ, तर हामी बाध्यता पऱ्यौँ आजदेखि। किनभने यो के हो, तपाईँको यहाँ चाहिँ पानी किन खान पाइएन, यहाँ जनता किन चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ प्यासले मर्न आँटिसक्यो, भन्ने कुराले गर्दाखेरि अहिले समस्या आएको हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ बुझ्नुपर्छ। यदि बुझेन भने तपाईँको चाहिँ पहिलो दोस्रो तेस्रो भन्ने कुरामा चाहिँ आन्दोलन अब तपाईँ अगाडि बढाउने कुरामा चाहिँ हामी गएका छौँ। यहाँको बस्ती एक हुन्छ, किनभने खानेपानीको लागि राजनीति गर्दैन, राजनीति गर्नु पनि हुँदैन। यहाँ चाहिँ अलिकति हामीलाई चित्त दुखेको छ, यो पहिलेदेखि पटक पटक हेर्दाखेरि राजनीति हो कि भन्ने खालको पनि हामीले बुझेको कारणले गर्दाखेरि यसलाई यहाँको जनताले तपाईँको चाहिँ कुनै हालतमा त्यसलाई सक्सेस गर्न दिँदैन। हामी सबै मिलेर एक भएर तपाईँको यहाँको जनतालाई पानी खुवाउने काम अमर श्रेष्ठ आज पनि लाग्यो, भोलि पनि लाग्यो, पर्सि पनि लाग्छ, जहिले पनि लागिरहन्छ, तर अरूको पार लाग्दैन भन्ने कुरा चाहिँ म ग्यारेन्टी ठोकाइदिन्छु।
हस्, फेरि जोडिएर फेरि हामी कुराकानी गर्ने नै छौँ। यति बेला भने चाहिँ हामीसँग अमर श्रेष्ठ हुनुहुन्थ्यो भने यति बेला पानी थाप्नको लागि उहाँहरूले चाहिँ यसरी ड्रमहरू तयार पारिराख्नु भएको छ साथीहरू होइन। लगभग 5-6 दिन भइसकेको छ भन्ने खालको कुरा पनि छ, यहाँ पानी नआएको भन्ने खालको कुरा होइन। यहाँ हाम्रो सर पनि हुन्छ। हजुर सर नमस्कार।
हाम्रो सर पनि
हजुर नमस्कार। हजुर नमस्कार।
पानीको त यहाँ त हाहाकारी पो रहेछ त हजुर।
पानीको यसो छ, अब हाहाकारी त बहुतै पहिलेदेखि नै हो।
हात छोड्नु न दुइटै छोडेर बोल्नु गटट्ट पारेर
अब पहिले पहिलेबाट पनि हुने पनि हो, तर यसपालि चाहिँ बर्खायामको समयमा पनि पानी अलिकति समस्या नै भइदियो।
हजुर
के छ भन्दाखेरि चाहिँ यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ
हजुर
कहाँ
कर्मचारी तन्त्र भइदिएको हो कि जस्तो लाग्छ क्या। पानी त हेर्ने हो भने तपाईँको होलसेल छ नि होइन।
है हजुर हजुर।
अब ट्याङ्कीतिर त्यत्तिकै आइराखेकै देखिन्छ, स्रोतहरू त अब यता पनि उता बनाइराखेकै हुनुहुन्छ, तर यहाँ चाहिँ कर्मचारी तन्त्र भएर हो कि जस्तो लाग्छ।
भनेपछि कर्मचारीले चाहिँ सही समयमा सही ठाउँमा चाहिँ पानी नछोडेको हो कि भन्ने तपाईँहरूको बुझाइ हो।
फोन नछोडे हो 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 हो। अब होइन, बिग्रिनु त एक दिन बिग्रेला, अनि भोलिपल्ट तुरुन्तै, हजुर त्यो तुरुन्तै हुन सक्ने कुराहरू हो।
भोलि बनाउन सकिएला अथवा पर्सि नै बनाउन सकिएला।
र पानी भएर पनि यो चाहिँ नि कर्मचारीहरूले चाहिँ लापरवाही गरेको होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
फेरि अहिले भन्दै हुनु त उतापट्टि कतापट्टि चाहिँ फेरि निरन्तर पानी आइरहेको छ, फेरि यता चाहिँ
सेप्टेम्बरतिर पानी आइरह।
हो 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 हो।
आएको छैन भन्ने खालको कुरा पनि छ।
यो चाहिँ के छ भने लगभग तपाईँको यो हिमालय चोक मासतिरबाट चाहिँ पानी आउँछ, मासतिर चाहिँ सिमाना चोकतिर भइगयो होइन, प्रशस्तै पानी आउँछ।
हजुर हजुर,
यहाँदेखि हिमालय चोकदेखि यता चाहिँ पानी समस्या नै हुन्छ, आउँदैन।
समस्या छ है।
यो वर्ष मात्रै होइन, पहिलोचोटि पनि त्यस्तै नै हुन्थ्यो। तर त्यो कर्मचारी फेरिकन अलिक पानी आएको थियो।
थियो,
हामी त तपाईँको अब अहिलेको माननीय हुनुहुन्छ नि, उहाँको पालामा पनि यस्तै चाहिँ हुन्थ्यो, नभएको होइन।
हुन्थ्यो,
तर कर्मचारी फेरेपछि अलिक सुधार भएको थियो।
हजुर
अहिले फेरि चाहिँ नि कता के गडबड हुँदैछ।
हुँदैछ।
पहिले पनि हामीले यसरी ट्याङ्करहरू पानीहरू ल्याइराखेकै दिएकै थियो, तर यसपालि चाहिँ निकै नै भयो क्या, यो अति नै भयो।
हजुर,
आज 6 दिन भयो हाम्रोमा पानी
पानी नभएर तपाईँको अब हेर्नुहोस् न, हामी त रोजगार गर्नु जाने मान्छे अब बेलुका आएर सरसफाइ गर्नुलाई मुस्किल छ, खोला कुद्नुपर्छ, पानी छैन, यस्तो हाहाकार, खानु पिउनु त छैन, अब नुहाउनु त सरसफाइको त कुरै छोड्नु बर्खाको बेला अब यस्तो छ।
गर्ने मान्छे मुस्किल छ, पानी छैन यस्तो छ होइन त। यो फेरि बर्खाको बेला होइन त, सुक्खा महिनाको बेला पनि होइन, यो अचम्मै भयो है,
सुक्खाको महिनाको बेलामा त यो बरु सुक्खा महिनाको बेला हेर्नुहोस् त पानी कहिले नटुटेको, आइरहेको पानी।
नटुटेको थियो,
यसपालि चाहिँ अब यो महिना चाहिँ एकदम, यो महिना हामीले यस्तो भोग्दै आएको चाहिँ 2-3 महिना हुँदैछ, 2-3 महिना हुँदैछ।
2-3 महिना हुँदैछ है,
तर कहिले एक दिन आएन भने अर्को दिन चाहिँ आउँथ्यो, तर यो पालि चाहिँ यो 5-6 दिनै भइसक्यो पानी नआएको, हाहाकारै छ पानीको।
आउँथ्यो आकाश। हस्, हजुरको नाम?
मेरो डिके चामलिङ धनकुमार।
हस्। दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ, उहाँहरूसँग थोरै जोडिएर पनि कुराकानी गरिरहेका छौँ भनेदेखि यति बेला भने चाहिँ विशेष गरेर चाहिँ पानीको हाहाकार रहेछ यहाँनिर। यो बर्खाको बेला पानीको बडो हाहाकार अहिले हामी देख्न सक्छौँ। यो माथिसम्म चाहिँ नै पुरै ड्रम बाहिर निकाल्नु भएको छ र खानेपानी व्यवस्थापन बोर्डले चाहिँ ट्याङ्करमा पानी दिने भन्ने खालको कुरा रहेछ। त्यसो भएको हुनाले गर्दा उहाँहरूले खानेपानीको यी भाँडाहरू चाहिँ जे जति थाप्नको लागि प्रयोग हुने भाँडाहरू छन् यी चिजहरू चाहिँ यसरी बाहिर पुरै निकाल्नु भएको छ। हेर्नुहोस् है, यो बर्खाको बेला यो अचम्मै भयो, अचम्मै अचम्मै, म छक्कै परिरहेको छु होइन। दाजु नमस्ते, तपाईँ पनि पानी आएको छैन?
हजुर, यो पानी नआएको कारणले गर्दाखेरि म तपाईँको आज सदा चाहिँ जुन हाम्रो डिक सरले भन्नुभयो एक दिन पछाडि एक दिन पछाडि गर्दै आउँथ्यो, आज तपाईँको 6 दिन भयो।
हजुर, 6 दिन भयो।
6 दिन भयो पानी नआएको कारणले गर्दाखेरि तपाईँको अब यहाँ तल एउटा छैन यत्रो यत्रो खानेपानी रहेछ, त्यसमादेखि लिएर बोतलमा पानी ल्यायो।
हजुर, ए त्यस्तो अवस्था छ यहाँ।
अब के गर्नु हजुर, खानु त पऱ्यो होइन।
पऱ्यो पऱ्यो।
अनि त्यहाँदेखि लगभग बिहान 6 बजीदेखिको लाइन भनेको त्यो ठाउँमा नि बेलुकी 8 बजीसम्म हुन्छ त बत्तला पानी, त्यस्तो लाइन लाग्छ।
त्यस्तो लाइन लाग्छ त्यहाँनिर। चुम्पुले खोलामा हो क्या हो?
चुम्पुले खोलाको नि यो दोभान पर्दो रहेछ, होइन सर, यो चुम्पुले खोलाको नि दोभान पर्दो रहेछ।
दोभान पर्छ। ओहो,
दुले पानी।
हो दुले पानी भन्दो रहेछ नि। हो त्यहाँ भनेको तपाईँको चाहिँ बिहान 6 बजीदेखिको बेलुकी 8 बजीसम्म यत्तिकै ताँत हुन्छ।
ए
आज 6 दिन भयो त्यो ताँत बसेको छ, त्यो ताँत बसेको छ।
त्यहाँ ताँत बसेको
अनि त्यसले गर्दाखेरि अनि लगभग लगभग म चाहिँ यहाँ हिजो अस्ति चाहिँ अब एक दिन पछाडि आउँथ्यो, अनि त्यहाँदेखि होइन बा एकछिन आइपो हाल्छ कि, एकछिन आइपो हाल्छ कि होइन, यहाँ चाहिँ हाम्रो खानेपानीको उसमा आएको है आएको है, नआएपछि के गर्नु। अनि त्यहाँदेखि अब त्यहाँको पानीले नधानेर तपाईँको थाल भाँडा धुनका लागि चाहिँ यो सर्दुमा पानी बग्छ, त्यो बगेको पानी डोलमा लिएर थाल भाँडा धुने होइन, थाल भाँडा धुने।
बग्दैछ। आमा, त्यो अवस्था छ।
अनि त्यहाँदेखि खाने पानी चाहिँ भनेको अब अलिक यसले हुँदैन भन्दा तपाईँको आज 2 दिन भयो पानी नआएको अगस्तदेखि पनि यही पानी सुकेर यत्रो मात्रै भएछ सर्दु खोला पनि।
सर्दो खोला पनि
त्यहाँ यसो आल जमाएर पनि पानी ल्याउँदैछौँ हामीले, त्यो खालको स्थिति भइरहेको एकदम सर।
त्यस्तो अवस्था छ है। के भन्न चाहनुहुन्छ त? यो अब अवस्था चाहिँ तपाईँहरूले भोगिराख्नु भएको छ, खास के होला जस्तो यसको समस्या चाहिँ के हो, के भएर यस्तो भयो भन्ने लाग्छ,
यसको समस्या चाहिँ अब तपाईँको चाहिँ
के गरिदियोस् भन्ने हुन्छ?
जुन हाम्रो अमर सरले भनिहाल्नुभयो, अमर श्रेष्ठले होइन, हामीहरूको सपना सोचाइ त्यही नै हो। जुन यसमा के भएको त होइन, अब डिक सरले पनि भन्नुभयो अघि, जुन पहिले पनि यो खालको हुन्थ्यो, जुन अब कर्मचारी खानेपानीमा त कर्मचारी फेरेपछि केही सुधार आएको थियो, फेरि त्यही उसमै पो गयो भन्ने खालको कुरा उहाँहरूले पनि गर्नुभयो।
हजुर हजुर,
हेर्नुहोस्, म चाहिँ अब लगभग लगभग यतातिर बस्न थालेको लगभग 6 महिना पनि भएको छैन, मलाई त्यति अनुभव पनि छैन होइन।
ए छैन।
र तर म आइकिन पनि त्यही हो, उहाँहरूले भन्नुहुन्थ्यो चैत वैशाखमा त प्रशस्ति चाहिँ मिलाएर खाँदाखेरि पुग्ने पानी, यति बेली अब भदौको बेलीमा पनि यस्तो अब अवस्था हुँदाखेरि यो त हदै दुःख लाग्दो कुरा हो होइन।
हजुरको शुभ नाम?
मेरो नाम धनबहादुर सुनार।
धनबहादुर सुनार हुनुहुन्छ।
हजुर।
साथीहरू, यति बेला उहाँसँग पनि जोडिएर एकैछिन कुराकानी गरौँ। साथीहरू, उहाँले भन्दै हुनुहुन्छ कि यो तल जहाँ चाहिँ सानो पानी छ, त्यो सानो पानीमा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ लाइन लागेर चाहिँ पानी ल्याउनु पर्ने अवस्था छ। अझ त उहाँले के भन्दै हुनुहुन्छ भने सर्दोबाट भाँडालाई धुनको लागि चाहिँ नि आवश्यक पानी त्यहाँदेखि त्यो बगेको पानी ल्याउनु पर्ने अवस्था छ, त्यो पनि अहिले भने चाहिँ सुक्न लागेको छ भन्ने खालको कुरा पनि छ। साथीहरू, यति बेला यहाँ यो हामी यहाँ स्थानीयहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। दिदी कता जानुभयो? भाग्नुभयो भएछ। ल साथीहरू, पानीको निकै नै अभाव रहेछ। यति बेला यसरी भाँडा यो बर्तनहरू चाहिँ यसरी बाहिर निकालेर चाहिँ पानी चाहिँ नि थाप्नको लागि उहाँहरू चाहिँ नि यसरी तयारी अवस्थामा हुनुहुन्छ है। बडो दुःखको कुरा हो यो बर्खाको बेला चाहिँ नि यो खालको अवस्था हुनु भनेको चाहिँ नि दुःखको कुरा हो। अब निकै दिन भइसक्यो भन्ने खालको कुरा पनि छ। अब निकै दिन हुँदै गर्दाखेरि आजसम्म पनि यतिका दिनसम्म पनि चाहिँ नि खानेपानीको चाहिँ नि जहाँ बिग्रिएको समस्या आएको त्यो ठाउँमा नबन्नु भनेको त यो दुःखको कुरा पनि हो। उहाँहरू यति बेला पानीविहीन भएर चाहिँ नि यसरी बसिराख्नु परेको अवस्था छ र ट्याङ्करमा आज त ल्याइदिनु होला, तर भोलि फेरि हामीलाई चाहिन्छ है। ट्याङ्करमा के सधैँ ल्याउन सक्नु पर्यो, त्यो पनि सम्भव छैन होला। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ हामीलाई निरन्तर पानी चाहिँ चाहिन्छ भन्ने खालको कुरा पनि यति बेला छ है साथीहरू। ल, तपाईँहरूलाई आजको यो भिडियोमा तपाईँहरूको आफ्नो प्रतिक्रिया दिनुहोला भन्ने भन्न चाहन्छु म साथीहरू।
अब कहिले कहिले नि अब
ट्याङ्कर चाहिँ कति बेला आउने कुरा छ
आउन आधी घन्टामा आइसक्छ।
है?
अब आधी घन्टामा तपाईँको यहाँ चाहिँ 5-6 ट्याङ्करभन्दा माथि पानी चाहिन्छ। यो पानी भएन भने अब हामी चाहिँ लगभग लगभग अफिसलाई नै अब तपाईँको चाहिँ एकचोटि वारेन्ट दिने हो, भएन भने 1 2 3 तपाईँको च्यालेन्ज दिँदै जाने भन्ने कुरा चाहिँ हाम्रो भनाइ हो। त्यस्तो समस्या बनेको छ यहाँ, जनताले यत्रो दुःख पाएको छ। असार साउनमा तपाईँको चाहिँ भदौ भनौँ न 4 गते असार साउन कुरा नगरौँ, भदौ 4 गतेको हिसाबमा पनि जनताले यस्तो दुःख पायो भने यो लापरवाहीको कारणले पाएको छ। यहाँको जनताले महसुस गरेका छन्। तपाईँको यहाँ पानी नपुगेर खोलाइ तपाईँको यत्रो मनहरू चाहिँ पलाएको बेला पानी पुगेन भने कहिले पुग्ने?
भनेपछि हिजो पनि अब तपाईँ यति यति लाखहरू आउँछ भन्ने कुराहरू चाहिँ हामीले सुनेका थियौँ।
हजुर
अब तपाईँको चाहिँ अब यो पानी माथितिर 34 लाइन यो पिपल चोकहरू भनेको कोकाको पानी हो, हामी थाहा छ।
हजुर।
अब यहाँ पानी यस्तो प्रशस्त छ, अब त्यसलाई पनि तपाईँको चाहिँ के गर्दा उहाँको साथीहरूले पनि मान्नुहुन्छ, 1-2 घन्टा हामीलाई छोडिदिनुहोस्, 1-2 घन्टा तपाईँहरूले लानुहोस्, यो पानी चाहिँ तपाईँको मिलाउन नसकेको भन्ने कुरा सबैमा कुरा आएको छ। र यो चाहिँ कमी कमजोरी भनेको तपाईँको चाहिँ पानी प्रशासनै हो जस्तो चाहिँ हामीलाई लाग्छ।
यो भएर पनि तपाईँहरूले पानी आएन भन्नु खोज्नु भएको त होइन नि?
नपाएको हो होइन नि। यो त यो तपाईँले देख्नु, यो ड्रम चाहिँ हामी बाहिर किन निकाल्थ्यौँ त? यो दुःख पाएर त हो। अघि बिहान अझै सर ढिलो आउनुभयो, त्यहाँ ट्याङ्कर थापे बेला पनि माथिबाट भने त्यहाँ चाहिँ अब 4-5 भन्यो, धेर त भन्नु हुँदैन बढाएर होइन, 200-300 भन्दा चाहिँ अब तपाईँको कमीका ड्रमहरू थिएन।
ड्रमहरू थिएनन् है?
त्यत्रो मान्छेले अब तपाईँ थापिरहेको छ। अब कति पानी चाहिन्छ भनेको 3 तपाईँको चाहिँ अब ट्याङ्कर पानी बेगर यहाँ पुग्दैन भनेर अब साथीहरूले कराई कराई हुनुहुन्छ। अब त्यत्रो चाहिँ हुँदैन भनेको अब फेरि सबै आउनुहुन्छ मसँग, के गरौँ तै होस्, अब तै हो, तैँले बुझिया छस् भन्नुहुन्छ उहाँहरू सबै।
है?
उहाँहरूले फेरि म एकदम हलुङ मान्छे हो, समस्या परेको ठाउँमा म कुद्छु। हिजो उहाँहरूलाई थाहा छ तपाईँको 12-1 बजे नभनिकन तपाईँ घर घर पानी के छ भनेर कुदेका मान्छे हो। त्यही भएर अहिले मलाई धेरै साथीहरूले फोन गर्नुहुन्छ, फोन गरेर साथीहरूको पनि सित बुझाएको छु, बत्तीमा बत्ती, पानीमा पानी, हरेक कुरा बाटोमा तपाईँ एउटा ड्रेन मात्र तपाईँको समाधान हुनु भएको छैन, अरू सबै अमर श्रेष्ठमा जिन्दाबाद भनेर यहाँका जनताहरूले तपाईँहरूले भनिसकेका छन्। अब पनि तपाईँको यहाँ चाहिँ गलत गर्ने मान्छेहरू नगर्ने मान्छेहरू तपाईँको यहाँ हरेक हामीले विचार पाइसकेका छौँ। अब यो पानीलाई जहिलेसम्म समाधान गर्न सक्दैनौँ त्यो पछि तपाईँको चाहिँ एक ट्याङ्कर पानी दिएर अब समाधान हुने बाटो छैन, 2 ट्याङ्कर 5 ट्याङ्कर दिएर हुँदैन। यहाँ चाहिँ खास गरी भनेको चाहिँ जोट के भएको भन्ने कुरै पत्ता नलागिकन तपाईँ काम गरेर हुँदैन। हिजो हामीले बुझेका छौँ यो पानी यसो गर्नुहोस् भन्दा उहाँहरूले मान्नु भएको छैन। नमानेपछि हामी आज चाहिँ तपाईँको ठाउँमै पत्र लिएर जाने कुरा चाहिँ हामीले अगाडि बढाएको छौँ र हामी जाँदैछौँ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. यति बेला पानी नआएको कारणले गर्दाखेरि यति बेला निकै नै समस्या छ भन्ने खालको कुरा पनि छ। दिदी, दिदी, ल अनि पानी त आएको छैन भन्ने खालको कुरा छ त, के छ तपाईँको घरमा चाहिँ पानी आएको छ कि छैन?
पानी छैन है हाम्रो घरमा, पानी छैन। म त बिरामी मान्छे, बोक्नु नि सक्दिनँ, अब पानी बोक्नु नि सक्दिनँ, गाग्रो पनि सक्दिनँ, बिरामी।
हजुर, खोइ ड्रम निकाल्नु भएको छैन तपाईँले त यहाँनिर?
डढा मेरो यहीँ छ, यहीँबाट निकाल्ने हो।
हो, पानी त पक्कै नआएकै हो।
पानी नआएको यो पानी छैन। म त आज 6 दिन भयो पानी नआएको, 6 दिन भइसक्यो।
आज कति दिन भइसक्यो पानी नआएको? ओहो, बडो दुःखको कुरा भयो त यो त।
अब के गर्ने अब होइन, अलिक बलियो बाङ्गो त खोलाबाट पनि ल्याएर खान्छन् होला, म त बोक्नु सक्दिनँ। अब कसले ल्याइदिने, कसले खाने, 3जना परिवारमा कसले गर्ने?
हजुर हजुर, अहिले तर खानेपानीले ट्याङ्करबाट पानी दिएर आएर छ नि त,
दिँदैछ अब त्यहाँबाट। अब कति दिएर साध्य होला यो? सधैँ आइरहँदा त पुग्दैन, धारामा 24 घन्टा आउँदा त, अब त झन् नहुँदा त झन् आउँदै हुँदैन।
ट्याङ्करले सधैँ ल्याइदिनु होला नि त समस्या परेपछि त।
त्यो ट्याङ्करको पानीले हुँदैन, साध्य हुँदैन।
हुँदैन है, साध्य हुँदैन,
अब 12 बजे उतै घर गाग्री बोकेर जाने होला सबैजना।
सब उठेर फेर्ने हो,
ट्याङ्करको पानीले पुग्दैन
पुग्दैन पुग्दैन,
बत्ता उठ्नु पर्यो सबै।
है,
यत्रो जनतालाई कहाँ पानीले एक ट्याङ्कर पानीले पुग्छ त?
अहिले चाहिँ थाप्ने सबैले,
पुग्दैन पुग्दैन।
पुग्दैन है। भनेपछि धारामा पानी नै आउनु पर्यो,
धारामा पानी आउनै पर्यो,
आउनु पर्यो है।
अहिले चाहिँ थाप्ने यही सबै।
आउनै पर्यो।
ल हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला पानी नआएको कारणले गर्दाखेरि यति बेला स्थानीयहरू, उपभोक्ताहरू निकै आक्रोशित पनि हुनुहुँदो रहेछ। केही छैन, पक्कै पनि नगरले छिट्टै नै उहाँहरूको जुन समस्या छ त्यो समस्या समाधान गर्नु नै हुन्छ भन्ने कुरा हामी विश्वास राख्दै म दिपेश याम्फू यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।